आदरणीय दर्शकवृन्द नमस्कार। यति बेला हामी मोरङको रतुवामाईमा आइपुगेका छौँ र यो घर तपाईँहरूलाई देखाइरहेका छौँ। यो घर चाहिँ जननेता मदन भण्डारीको घर रहेको छ र उहाँले यही घरमा रहेर आफ्नो राजनीतिक यात्रा सुरु गर्नुभएको थियो। उहाँको घर हामी तपाईँलाई कस्तो रहेको छ त हामी देखाउन गइरहेका छौँ। काठै काठले बनेको यो घर हेर्दा एकदमै मनमोहक देखिएको छ। यहाँ चाहिँ मदन भण्डारीले नै आफ्नो हातले लेख्नुभएको जनएकता अझै शक्ति हो भनेर लेख्नुभएको छ र यो लेखेको अक्षरलाई पनि यहाँ भित्तामा टाँसिएको छ। यहाँ हाम्रा आदरणीय दाईहरू पनि यहाँ मदन भण्डारीको घर हेर्न आउनुभएको छ। हाम्रा समाजसेवी सुन्दर श्रेष्ठ, त्यस्तै गरी कुमार घिमिरेज्यू काठमाडौँबाट यो घर हेर्न आउनुभएको छ। म उहाँहरूलाई यो घरको अवस्था देखाउन गइरहेको छु।
हिँड्ने त्यो लिएर हिँड, माथि जाऊ।
यो काठको घर छ, यसरी काठको घरमा निस्लो छ, यसरी चढ्न सकिन्छ यो घरमा। यो काठको पुरानो घरलाई चाहिँ संरक्षण गरिएको छ र यो घरमा चाहिँ यो उहाँले प्रयोग गरेको दराज, यो मदन भण्डारीज्यूले प्रयोग गर्नुभएको दराज हो। यो दराज, त्यस्तै गरी उहाँले यो जुन खाट, यहाँ उहाँले सुत्ने खाट हो यो आज पनि संरक्षण गरिएको छ। यो दराजभित्र चाहिँ अब के छ त्यो चाहिँ अब हामीलाई थाहा छैन। यहाँ चाहिँ अब पुराना अब उहाँले राख्नुभएका लेखहरू थियो होला, तर उहाँको यो लेखहरू चाहिँ अहिले कतै संरक्षण गरिएको होला। यो काठको घर यस्तो रहेको छ दर्शकबिन। यो नसोधिकन भित्र नपस्नु होला भनेर लेखिएको छ। यो स्वयं मदन भण्डारीज्यूले नै लेख्नुभएको हो। यो घर चाहिँ सबैतिर ढोकै ढोका छ क्या, सबैतिरबाट सबै ठाउँ पुग्न सकिन्छ।
यस बरन्डा, यसमा चाहिँ झ्याल।
उताबाट लगाएको छ। माथि कस्तो छ दाइ?
पुरै खुल्ला, पुरै खुल्ला छ यहाँ माथि होइन, पुरै त्यो काठ चाहिँ सबै कुरा तल पनि काठ र साइडमा काठ राखेर चाहिँ एउटा केही पनि बाहिरबाट भित्र, भित्रबाट बाहिर जान नसक्ने अवस्था रहेछ यहाँ।
हजुर, यो एकदमै दिमाग पुर्याएर बनाइएको घर छ। अब यो सबैतिर पुग्न सकिन्छ, एउटा कोठाबाट अर्को कोठा हुँदै सबैतिर पुग्न सकिन्छ। यो बिचमा पनि कोठै कोठा, छेउमा पनि कोठै कोठा, एउटा कोठाबाट अर्को कोठा पुग्नको लागि त्यस्तो गाह्रो छैन। अब यहाँ ढोका रहेको छ है, यो अब ढोका पनि खोलियो भने उताबाट लगाएको छ, तर बाहिर पुग्न सकिन्छ।
त्यहाँबाट बरन्डा जानिन्छ।
अन्त माथि बरन्डामा घाम फाल्ने ठाउँ पनि रहेछ।
यो चाहिँ किन यस्तो घर बनाइयो होला दाइ, तपाईँलाई के लाग्छ भन्नु त?
अब यो एकदम अब जुन बेलामा उहाँहरूले भनौँ न एउटा राजनीतिक लडाइँ लडेको थिए त्यतिखेर अब के भने देशको तर्फबाट चाहिँ होइन उहाँहरूलाई धेरै खोजी गरिन्थ्यो र यो कसैले पनि थाहा नपाओस्, यताबाट उता, उताबाट यता लुकेको नदेखोस् र कसैले उहाँहरूलाई चाहिँ क्षति नपुर्याओस् भन्नको लागि सायद यहाँबाट उहाँहरू निस्किनु सहजै निस्किने अथवा कि देशको तर्फबाट राज्यको तर्फबाट सहजै नभेटोस्, निस्केर हिँड्न पाइयोस् भन्नको लागि सायद मलाई जहाँसम्म लाग्छ।
हजुर, यो कस्तो लाग्यो यो घरको डिजाइन तपाईँलाई कस्तो लाग्यो?
डिजाइन एकदमै राम्रो लाग्यो। यो चाहिँ अब जुन किसिमको भनौँ न राजनीतिक नेताहरूप्रति जुन किसिमको राज्यले दोहन गर्थ्यो कोही बेलामा, त्यो बेलाको अवस्थामा यो एकदमै आवश्यकता चाहिँ यस्तो पर्ने रहेछ जस्तो लाग्यो कि अहिलेको मैले यो हेर्दाखेरि जो कोहीलाई पनि यस्तो आवश्यकता पर्छ जस्तो मलाई लागेको चाहिँ।
हजुर, दाइलाई चाहिँ कस्तो लाग्यो? काठमाडौँबाट आउनु भएको छ है।
साँच्चीकै मैले कल्पना गरेँ कि अहिलेका यो इन्जिनियरहरूले यो डिजाइनलाई भ्याउँदा नि भ्याउँदैनन् र अर्को कुरा राजनीतिक रचनाकारहरूले साँच्चीकै मैले कल्पना गरेँ यो रचना रच्ने व्यक्तिहरू साँच्चीकै इतिहासविद हुन्छन् भन्ने कुरा आजबाट मैले यो कम्युनिस्ट नेता हाम्रा जो मदन भण्डारीको आफूले आफैले संरचना गरेको घर जुन किसिमको आज म तलदेखि माथिसम्म 3.5 तलासम्म उक्लिँदाखेरि मैले यस्तो त्यो मैले आफूले कल्पना गर्न नसक्ने भनेपछि सकिहाल्यो भनेपछि हाम्रो राजनीतिक विद्वानै जो आज म पनि एउटा लगभग लगभग हिजोका 34 सालमा जन्मेर अहिलेसम्म कम्युनिस्टकै नीति र नियममा हिँडेको साँच्चीकै आज मलाई लाग्यो कि मैले नेपालका महान विद्वान राजनीतिक विशेषज्ञ जो हाम्रा विश्लेषकको ठाउँमा आएँ र हेरेँ, रचनाहरू सबै देखेँ, कहाँबाट कसरी राजनीतिहरू लड्दाखेरि राज्यले कसरी यहाँनिर फलानु हुनुहुन्छ भनेर भित्र पस्यो भने पनि कहीँबाट कसै भेट्न सक्ने अवस्थै भएन, किनभने भित्रबाट पनि भोटे ताल्चा लाउने ठाउँ छ, बाहिरबाट पनि चुकुल लाउने ठाउँ छ भनेपछि लगभग लगभग अहिलेको छापामार शैलीले पनि उहाँहरूलाई भेट्न सक्दैन भन्ने कुरा मलाई प्रष्ट भयो र विद्वान साँच्चीकै त्यो किसिमको विश्लेषक हाम्रा मदन भण्डारीज्यूमा रहेछ भन्ने कुरा आजबाट मलाई प्राप्त भयो।
दर्शकबिन, हामीले तपाईँहरूलाई मदन भण्डारीको घर देखाइरहेका छौँ र अब यहाँको मुख्य आकर्षक भन्ने कुरा चाहिँ हामी के हो त्यो देखाउन गइरहेका छौँ र हाम्रो यहाँ कुमार घिमिरेज्यूलाई यो खोलिदिनु हुनको लागि अनुरोध गर्दछु। यहाँ तपाईँ छिर्दिनुहोस् कुमार घिमिरेज्यू। यहाँ चाहिँ मदन भण्डारी चाहिँ यहाँ लुक्नुहुन्थ्यो र माथिबाट यो घिड्किन लाउनुहुन्थ्यो। यो माथिबाट लगाइदिनुहोस् सुन्दर दाइ। यो ट्याक्क लगाएपछि
साथी त्यति बसौँ है अब।
यहाँबाट पनि तलतिर जाने ठाउँ रहेछ,
के छ दाइ त्यहाँभित्र?
त्यहाँबाट पनि तलतिर फेरि झर्ने ठाउँ छ।
यो चाहिँ मदन भण्डारीज्यूले आफ्नो सुरक्षाको लागि यसरी बनाउनु भएको थियो। यो यहाँ खोज्दा पनि नभेटिने, यो ठ्याक्क छोपेपछि शत्रुहरूले त्यतिखेर अब एउटा हाम्रो जननेताज्यूलाई चाहिँ राज्यको विद्रोही भनिन्थ्यो।
यो सुरुङ मार्ग,
अब विद्रोहीहरूलाई चाहिँ सरकारबाट एउटा दमन हुने क्रममा यसरी खोजी कार्य हुँदाखेरि लुक्ने ठाउँ
यहाँभन्दा पनि मुनि छ सुरुङ मार्ग, योभन्दा उता अर्को
अझै मुनि छ। दाइ बत्ती बालिदिनुहोस् त एकचोटि।
मैले यहाँ अर्को गर्छु कि अब लगभग लगभग मैले होइन यहाँ हो,
यहाँ ल ल ल भयो, त्यहाँ नबालौँ न, यहाँ मैले बालेँ त भयो त, छोडिदिनु न।
यहाँ अझै मुनि पनि रहेछ है।
त्यहाँ जानु त हेर्नु त,
योभन्दा मुनि यहाँ
यहाँबाट कता छ? उता पर, यहाँबाट पनि अझै पर पनि रहेछ दर्शकबिन। यहाँ दाइ छिर्दै हुनुहुन्छ।
तल भइजाउँ अलिक तल क्यामेरा
लगभग लगभग उस्तै परे हाम्रा कम्युनिस्टका नेताहरू 10-12 जना लुक्न सक्ने ठाउँ देखियो।
यहाँ यसरी मदन भण्डारीज्यू लुक्नुहुन्थ्यो र हाम्रो कुमार घिमिरेज्यूबाट हामीले तपाईँहरूलाई प्रयोग गरेर पनि देखायौँ। यहाँ हाम्रो दाइ निस्किँदै हुनुहुन्छ। यो चाहिँ अब माथिबाट लगाउने, यहाँ छ भनेर यसरी मान्छेलाई थाहा हुँदैन।
त्यो उता उल्टो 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 अर्को अर्को अझै अर्को
तपाईँहरूले पनि अघि देख्नु भएन नि।
कल्पनैभित्र गयो नि त।
त्यही फलकलाई काटेर त्यहीँ जोडेको छ।
कस्तो लाग्यो त अहिले यो देख्दाखेरि चाहिँ तपाईँलाई?
यो त साँच्चीकै इतिहास रचेकै रहेछ र साँच्चीकै हिजोको इतिहासमा यसरी सायद उहाँहरूले यो किसिमको रचना नरचेको थियो भने अहिलेसम्म साँच्चीकै नेपालमा कम्युनिस्ट जन्मिँदैन त होला भन्ने लाग्यो मलाई। र साँच्चीकै विद्वान आजको जो मैले उहाँको निवास हेरेँ, हिजोका दिनका इतिहासमा त यति रच्न सक्ने भने अहिलेको यो 21औँ शताब्दीसम्म चाहिँ उहाँको इतिहास रहेको थियो भने त यो नेपाल त साँच्चीकै नेपाल साँच्चीकै स्वर्ग बन्थ्यो र सर्वन्न समृद्धशाली चाहिँ नेपाल यतिखेर बन्थ्यो। हाम्रो मदन भण्डारी नै रहिरहनु भएको थियो भने साँच्चीकै नेपाल चाहिँ अहिले हाम्रो अस्ट्रेलिया, अमेरिका, चिन जस्तो चाहिँ हाम्रो नेपाल बनिरहेछ भन्ने कुरा मैले आजबाट चाहिँ उहाँको यो जो विद्वानले रचेका रचना अनि यो घरको बनावट, त्यसपछि अहिले के अरे चाहिँ नि हिजोको त्यो 12 वर्षको अहिले हाम्रो 12 वर्षसम्म 17,000 देशमा त्यत्रो घटना घट्यो र 12 वर्ष जनआन्दोलन सुरु भयो, सङ्कटकाल हुँदै हुँदै यो के अरे चाहिँ नि जनयुद्ध सुरु भयो। त्यो जनयुद्धभन्दा पनि यो चाहिँ ती देखावटी जनयुद्ध हुन्छ भने यो चाहिँ देखावटी नहुने खालको जनयुद्ध देखेँ।
यो घर हेर्दाखेरि मलाई एकदमै कस्तो लाग्यो, मैले त सोच्नै सकिनँ, कल्पनाभन्दा बाहिरको घर रहेछ यो चाहिँ। मैले जुन कल्पना गरेको थिएँ र हाम्रो कम्युनिस्ट नेताहरू यस्तो गरेर पनि आफ्नो देशको लागि लडाइँ लडेको रहेछ जस्तो मलाई लाग्यो। तर अब यही घरमा जो हुर्किनु भयो, जो अहिले अब भन्नुपर्दाखेरि विद्या भण्डारी, हाम्रो कमरेड विद्या भण्डारी अहिले राष्ट्रपति हुनुहुन्छ। अब यसलाई चाहिँ अझ चाहिँ यसलाई चाहिँ संरक्षण धेरै नै गर्नु परिने आवश्यकता मैले देखिसकेँ जस्तो मलाई लाग्यो। यसलाई संरक्षणको एकदमै आवश्यक छ। अहिले राष्ट्रपति उहाँ हुनुहुन्छ, हाम्रो देशको राष्ट्रपति हुनुहुन्छ, हामीले एकदमै मानेको व्यक्ति हुनुहुन्छ। उहाँले चाहिँ यो घर अथवा यो वरिपरिलाई चाहिँ एकदमै उहाँले अझै यो वरिपरि पर्खाल लगाएर यसलाई संरक्षण गर्दाखेरि अझै उचित हुन्छ जस्तो मलाई लाग्यो कि।